एउटा समय थियो जब बालेन शाहको नाम सुन्ने बित्तिकै युवाहरूको मुटु ढुकढुक गर्थ्यो। लाखौंको भिडमा पनि बालेन बालेन भनेर चिच्याउने युवाहरूको त्यो ऊर्जा अहिले कहाँ हरायो? जनताको नायक बनेका मेयर बालेन शाहको मौनता, विवाद, फेसबुक स्ट्याटसको राज के हो? के साँच्चै बालेनको राजनैतिक पतन सुरु भएकै हो त? Let's begin Balen Shah political future in deep crisis. सुरुमा उनको देशै हल्लिएको फेसबुक स्ट्याटसको कुरा गरौँ। F America, F India, F UML, F Congress, F RSP, तिमीहरू सबै मिलेर पनि केही गर्न सक्दैनौ। यो त बालेनले सधैँ भन्ने गरेको कुरा हो, तर यसमा एउटा शब्द मात्रै नेपाली समाजमा अलिक असहज प्रयोग देखिन्छ। यसको प्रयोग नकारात्मक कुरामा बढी प्रयोग हुने हुनाले यसलाई विरोधको शब्द बनाइएको हुन सक्छ। यथार्थमा यसको अर्थ बकवास वा काम नलाग्ने भन्ने हुन्छ। शब्दलाई सकारात्मक रूपमा लिँदा उनले आफूमाथि भएको चरम दबाव र आलोचनाको जवाफ दिएको देखिन्छ। यो पोस्टले देशभरिको एटेन्सन तान्यो। केहीले भने यो हो बालेनको क्रान्तिकारी रूप, केहीले भने यो बालेनको पतनको सुरुवात हो। बालेनको स्ट्याटस डिलिट भयो, तर उनको फेसबुक ह्यान्डल निकै पपुलर भएकाले छोटो समयमै सयौं कमेन्ट र सयौं विरोध बालेनमाथि चौतर्फी हमला सुरु भयो। राजनीतिक विरोधको कुरा यहाँ नगरौँ, किनभने पार्टीहरूले विरोध गर्नुलाई परिवर्तनको पक्षमा गरिएको विरोधभन्दा पनि बालेनलाई पछाडि धकेल्ने योजना भन्नुपर्छ, किनभने पार्टीले त कहिल्यै समर्थन नै गरेको छैन। मुख्य कुरा के हो भने समर्थन गरेकाहरूले विरोध गर्नु भनेको परिवर्तन चाहने युवाले गरेको विरोध र उनीहरूको निराशालाई देखाउँछ। यस्तो विरोध सधैँ रहिरह्यो भने बालेनको राजनीतिक यात्रा यहीँदेखि ओह्रालो लाग्न सक्छ। राजनीति सजिलो यात्रा होइन। त्यहाँ सत्य बोल्नेहरूलाई प्राय गलत बुझिन्छ र इमान्दार बन्नेहरूलाई त्यहाँको प्रणालीले नै दबाइरहेको हुन्छ। तर बालेनले जतिसुकै कठिनाई बेहोर्नु परे पनि उसको आवाजले हजारौं युवाहरूलाई सोच्न, प्रश्न गर्न र नडराउन सिकाएको विगत छ। आलोचना बढ्दै गए पनि उनले केही बोलेका छैनन्। बालेन आखिर के चाहन्छन्? उनको गतिविधिबाट शङ्का गर्ने अवस्था मात्रै हुन सक्छ। यो मौनता उनको कुनै रणनीति हुन सक्छ या नयाँ राजनीतिक खेलको तयारी। अब बालेनले राजधानी मात्रै होइन, देशव्यापी राजनीतिमा आउने योजना बनाइरहेका छन् कि यी केवल अनुमान मात्रै हुन्। तर पछिल्ला गतिविधि हेर्दा युवाहरू विभिन्न भागमा विभाजित देखिन्छन्। केही युवाहरू निकै आक्रोश र निराशा छाएको देखिन्छ। एक कोणबाट हेर्दा त्यो स्ट्याटस क्रोध होइन, एक भयानक पीडाको विस्फोट हो। Enough, this is too much, धेरै भयो भन्ने युवाहरूले भने बालेनलाई अझ दरिलो साथ दिइरहेका छन्। अर्को तरिकाले उनको राजनीतिक भविष्यमाथि नै प्रश्न उठेको छ। देशको नेतृत्वदायी भूमिकामा हेर्न चाहेका व्यक्तिको यो प्रकारको अलि अशोभनीय देखिने व्यवहारले उनी पुराना नेताहरू जस्तै भ्रम र घमण्डमा हराइरहेका छन् कि जस्तो पनि देखिन्छ। नेपालमा अहिले केही मान्छे र केही मिडिया निकै नकारात्मक देखिन्छन्। उनीहरू सकारात्मक पक्ष खोज्नै चाहँदैनन्। बालेनको स्ट्याटसलाई सकारात्मक रूपमा हेर्दा त्यसको भित्रको भाव फरक देखिन्छ। काम गर्न नदिएर जुध्न आउने पार्टीहरू, विदेशी दलाल भन्नेहरू, लुसिफर भन्ने जमातलाई एकमुष्ट जवाफ पनि हुन सक्छ त्यो स्ट्याटस। त्यसतर्फ प्रायले ध्यान नै दिएनन्। साँचो बोल्ने र परिवर्तनको गुण भएको नेता दुर्लभ भेटिन्छन्। जब हामीले यस्ता नेता भेट्छौँ, उनीहरूलाई कमजोर पार्ने होइन, अझ हौसला दिनु हाम्रो जिम्मेवारी हो। किनभने जब एक साँचो नेता थकित हुन्छ र हामी उनलाई मानसिक रूपमा मजाक बनाउँछौँ, सामाजिक मिडियामा अपमान गर्छौँ, त्यसो हुँदा केवल एउटा व्यक्ति मात्र होइन, एउटा सम्भावना, एउटा आशा हराउँछ र परिणामस्वरूप यस्ता स्ट्याटसहरू आउने गर्छन्। 2079 सालको स्थानीय चुनाव, सबै दलहरूका नाराहरू पुराना भइसकेका थिए। त्यही बेला एक युवाले बिना पार्टी, बिना ठुला नेता, बिना सङ्गठन काठमाडौँमा स्वतन्त्र उम्मेद्वार भन्दै मैदानमा उत्रिए। बालेन शाहले एमाले, काङ्ग्रेस, माओवादी सबैलाई हराउँदै इतिहास रचे। त्यतिबेला बालेनको जितलाई केवल जित मात्रै होइन, सिस्टम विरुद्धको जनविद्रोहको रूपमा लिइएको थियो। देशका युवाहरूमा एउटा छुट्टै जोस र उमङ्ग भरिएर आयो। युवाहरूले पनि राजनीति गर्न सक्छन् है भन्ने सन्देश दियो र विभिन्न ठाउँमा स्वतन्त्रहरूको लहर फैलियो। तर जितपछि सुरु भयो असली खेल। विकास नै नचाहने तत्त्वसँग उनको भिडन्त सुरु भयो। बीचमा तगारो बनेर एमाले आयो। राजधानीको सडकदेखि सिंहदरबारसम्म बालेनलाई विवादित पात्र बनाइयो। एमालेका कार्यकर्ता र बालेनबीच झडपकै वातावरण भयो। पार्टीका नेताहरूले उनलाई अहङ्कारी भन्न थाले र बालेनले खुला शब्दमा भने, म कुनै पार्टीको नोकर होइन, जनताको सेवक हुँ।
उनका यस्ता अभिव्यक्तिले उनी पुराना नेताहरूको आँखाको कसिङ्गर बने र नयाँको लागि प्रेरणाको स्रोत बने। बालेनले काठमाडौँमा केही यस्तो काम गरे जुन अरू नेताहरूले केवल भाषणमा बोलेका थिए। अवैध संरचना भत्काए, सडकमा व्यापार गरेर बस्ने व्यापारीहरूलाई व्यवस्थित व्यापार गर्नको लागि हटाए, अस्पतालमा स्वास्थ्य बिमा लागू गरे, डिजिटल सिटीको योजना ल्याए अनि सिंहदरबारलाई च्यालेन्ज गर्दै भने अब नेता होइन, जनता शक्तिशाली हुनुपर्छ। यी कामले उनलाई युवाको नायक बनायो। तर यसैबीच सुरु भयो अर्को अध्याय, मौनताको अध्याय। बालेनलाई खास गरी जेनजी आन्दोलनपछि युवाले नेतृत्वदायी भूमिकामा हेर्न चाहन्थे, तर त्यतिबेला बालेन लामो मौनतामा हराएका थिए। न स्पष्ट दिशा देखाए, न कुनै जवाफ खुलस्त पारे, केवल चुपचाप हेरिरहेका थिए। जेनजी आन्दोलनको पहिलो दिनसम्म सुशीला कार्कीलाई समर्थन गर्दै संसद विघटनको माग राख्दै स्ट्याटसहरू हाल्ने बालेन त्यसपछि भने यो विषयमा बोल्नै छोडे। सारा युवाले नेतृत्व गर्न आग्रह गरे तापनि उनले बेवास्ता गरे, जसले गर्दा युवाहरूमा उनीप्रति निराशा छायो। यो मौनताले उनलाई कहिल्यै विदेशी दलाल बनायो, कहिल्यै लुसिफर बनायो त कहिल्यै सिंहदरबार जलाउने षड्यन्त्रको नायिका बनायो। भन्नेहरूले यो सरकार नै उनले डिजाइन गरेको र प्रधानमन्त्री मन्त्रीहरू नै उनले छानेको भने पनि त्यो यथार्थ होइन, किनभने अहिले पनि सरकार जेनजीको नाम तर निर्देशन पुरानै पार्टीको छ भनेर प्रष्ट देखिन्छ। बाह्य रूपमा अरूले पार्टी खोल्दैछ अथवा यो त्यो भन्ने जतिसुकै अनुमान गरे तापनि उनले आफूले कुनै पनि आधिकारिक सूचना दिएका छैनन्। आजको वास्तविकता जनताले फेरि त्यो आवाज खोजिरहेका छन् जुन कहिल्यै डराएन र जस्तोसुकै परिस्थितिमा झुकेन, त्यही पुरानो बालेन शाह खोजिरहेका छन्। हरेक व्यक्तिमा केही न केही कमजोरी हुन्छ, सबैले चाहे जस्तो त कहाँ बन्न सकिन्छ। कसैको लागि काँडा हुँदा कसैको लागि फुल बनेर फुलेको हुन सक्छ, कसैको लागि तगारो बन्दा अर्कोतर्फ बाटो खुलेको हुन सक्छ। त्यसैले बालेनको पनि त्यही भएको हो कि सकारात्मक कोणबाट बुझ्ने कोसिस गरौँ। त्यसपछि पनि उनी गलत साबित भए भने पतन त संसारमा हरेक मान्छेको हुन्छ नै। तपाईँलाई के लाग्छ, बालेन शाह वास्तवमा कस्तो व्यक्ति हुन्? कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला है। आजको लागि यति नै। सबैलाई धन्यवाद। नमस्कार।